मनुष्यले जब पनि होस सम्हाल्यो, करिब केही प्रश्नहरू उसको मनमा आए। पहिलो प्रश्न, मेरो कुनै केन्द्रबिन्दु छ कि छैन? हामी हेर्छौँ नि, ससाना कुराको नि केन्द्र हुन्छ, हरेक कुराको केन्द्र हुन्छ। ढुङ्गा उठायौँ, त्यो केन्द्रमा मैले समातेँ त्यसको भने सजिलो हुन्छ, छेउछेउमा समातेँ भने गाह्रो हुन्छ। मैले लौरो उठाएँ हातमा, त्यो लौरोलाई मैले एउटा टुप्पातिर समात्न सक्छु। एउटा टुप्पातिर त्यो लौरोलाई मैले समातेँ भने त्यो लौरो बडो भारी लाग्छ, अर्को टुप्पो धेरै पर लाग्छ, एक भाग मात्रै समातेको जस्तो हुन्छ। तर मैले त्यो लौरोको केन्द्र खोजेँ, बिचको भाग खोजेँ, मध्य भाग खोजेँ र त्यो मध्य भागलाई मैले स्पर्श गरेँ, त्यहाँ छोएँ वा त्यहाँ पकडेँ, मैले त्यहाँ समातेँ भने त्यो पुरै लौरो मेरो हातमा आउँछ। एउटा टुप्पो मात्रै मेरो हातमा आउँथ्यो, एउटा भाग समातेको भए, तर बिचको भाग समात्ने बित्तिकै पुरै लौरो आयो मेरो हातमा। यसै गरी हामीले जीवनमा जति पनि कुराहरू हुन्छन् सबैमा सन्तुलन देख्छौँ। हामी हिँड्छौँ, दाहिने ढल्केर हिँड्यौँ भने पनि धेरै बेरसम्म हिँड्न सक्दैनौँ, बायाँ ढल्केर हिँड्यौँ भने पनि हाम्रो धेरै गति हुन सक्दैन। बिचमा स्थिर भएर हिँड्न जसले सिक्यो उसले सिक्यो। र आजसम्म हामी हिँडिरहेका छौँ, यति लामो उमेर भयो, यो कहीँ सानोमै हामीले सिधा हिँड्न सिकेको भएर हो। सिधा यानि बिचमा, न दाहिने न बायाँ, मध्यको सन्तुलनमा हामी हिँड्यौँ। सन्तुलनमा हिँडेपछि लामो पुगिन्छ। अब साइकल कुद्छ, दाहिनेतिर ढल्केर कुद्यो भने धेरै बेर कुद्न सक्छ? सक्दैन। बायाँ ढल्केर कुद्यो भने साइकल होस्, मोटरसाइकल होस्, गाडी होस्, मोटर होस्, जेसुकै होस्, हवाईजहाज उड्दैछन्, पशुपन्छी हिँड्दैछन्, पन्छी उड्दैछ आकाशमा, पृथ्वीको पनि आफ्नो भूमध्य रेखा छ। त्यो भूमध्य रेखालाई छोडेर घरि दाहिने घरि बायाँ ढल्किन थाल्ने हो भने पुरै समग्र जीवनकै अस्तित्व समाप्त हुन्छ। यसरी मान्छेले के पाए भने सारा ब्रह्माण्डमा मध्यबिन्दु छ, केन्द्र छ, सेन्टर पोइन्ट जुनलाई भनिन्छ, जहाँबाट सन्तुलन हुन्छ, जसलाई समातेपछि पुरै जीवन मेरो हातमा आउँछ, त्यो पुरै विषय मेरो हातमा आउँछ भने के मनुष्यको केन्द्रबिन्दु छैन होला त? हाम्रो केन्द्रबिन्दु छ कि छैन होला त? यो खोज रह्यो मनुष्यले होस सम्हालेको दिनदेखि। र मध्यबिन्दुको खोज गर्दा गर्दै कहाँ होला त मध्यबिन्दु? कसैले नाभि मध्य हो भने, हामीले बाहिरबाट हेर्ने भने भौतिक शास्त्रले नाभिलाई मध्यमा मान्छ, किन नाभिमा मैले समातेर उठाएँ भने दुवैतिर सन्तुलित हुन्छ। तर नाभि पनि शरीरको हो, म शरीर मात्रै त होइन, शरीरभित्र मेरो मन पनि छ, मेरो विचारहरू पनि छन्, मेरो चित्त पनि छ। शरीर जस्ताको तस्तै छ, कसैले आएर गाली गरिदियो शरीरमा केही पनि परिवर्तन छैन, एकछिनमा रुन थालिहाल्छ। त्यत्रो ठुलो मन छ, त्यत्रो ठुलो हृदय छ, त्यत्रो ज्ञान छ जुन बाहिर शरीरमा देखिँदैन। नग्न शरीरको फोटो खिच्ने हो भने, तस्बिर खिच्ने पनि कुनै ज्ञान देखिँदैन। अल्बर्ट आइन्स्टाइन र गाउँको गवारमा एउटै लाग्छ, केही पनि फरक हुँदैन। फरक शरीरको होइन, शरीरभन्दा भित्र कतै गहिरोमा फरक छ। र योगले के गर्यो भने, योग विज्ञानले शरीर मात्रै होइन, मन, हृदय, चेतना सबैको केन्द्रबिन्दु समात्यो। त्यही केन्द्रबिन्दुलाई आन्तरिक गुफा भनिन्छ। शरीरको केन्द्र नाभिको छेउछाउमा होला, तर जीवनको केन्द्र दुईटा आँखाको बिचमा हुन्छ। पुरै जीवनको केन्द्र। मलाई मेरा इन्द्रियहरूले बडो सताइरहेका हुन सक्छन्, आँखा सदा बाहिर हेर्न खोज्छन्, रूप देख्न लालायित हुन्छन्, रङ देख्न लालायित हुन्छन्, कान बाहिरकै कुरा सुन्न लालायित हुन्छन्, नाकले बाहिरकै सुगन्ध लिन्छ, जिब्रोले बाहिरकै स्वाद लिन्छ र त्वचा छाला स्पर्श गर्न लालायत हुन्छ। यति धेरै इन्द्रियहरूले सताइरहेका छन्। त्यहीभित्र के छ? बिना नियन्त्रण मन दौडेको दौडै छ, अनियन्त्रित बेलगाम दौडेको दौडै छ। कुनै पहाडको टुप्पोबाट अचानक तलतिर गुड्न थालेको ढुङ्गा जस्तो छ मन। पिँधै भेटिँदैन, कहाँ पुग्ने हो, कुन खोलामा गएर ठोक्किने हो, केही पनि थाहा छैन मन। र यसरी दौडिरहेको मन, यी अनियन्त्रित विचार, यी इन्द्रियका उहापोहहरू, इन्द्रियका आवागमन, यी सबै कुरालाई मैले अलग अलगै समात्न थालेँ। दौडेको मनलाई अलगै समातेँ, दौडिएका आँखालाई मैले अलग समात्न थालेँ, हृदयमा कहीँ सुखको दुःखको अनुभूति भएको छ त्यसलाई छुट्टै मैले व्यवस्थापन गर्न थालेँ, शरीरको स्वास्थ्यमा कहीँ खराबी छ, गडबडी छ, त्यसलाई मैले छुट्टै समात्न थालेँ। मैले कहाँ कहाँ समात्नु? हात मेरा दुईटा छन्, त्यही पनि मन त हातमा आउने कुरै होइन, कहाँबाट समात्नु? त्यो योग विज्ञानले मध्यबिन्दु फेला पार्यो, जुनलाई आज्ञाचक्र भनिन्छ। आज्ञाचक्र शरीरको मध्यबिन्दु हो, पिट्युटरी ग्ल्यान्ड। शरीरको मात्रै होइन, जीवनको मध्यबिन्दु हो। र एकपटक आज्ञाचक्र जहाँ बस्छ, आन्तरिक गुफा जसलाई हामी भन्छौँ, त्यो आन्तरिक गुफामा म गएँ भने मेरो शरीर मेरो हातमा आउँछ, मेरा सबै इन्द्रियहरू मेरो हातमा आउँछन्, मेरो विचार मेरो हातमा आउँछ, म जे सोच्न चाहन्छु त्यही सोच्न सक्ने बन्छु। अनियन्त्रित विचारको बाढीमा म सदा बगिराख्नु पर्दैन। मेरो हृदय पनि मैले चाहे जति प्रसन्न भइ नै रहन्छ र आफ्नो बारेमा ज्ञान, जीवन जगतको बारेमा ज्ञान, सबै ज्ञान एकैपटक मेरो हातमा आउँछ। त्यही भएर योग विज्ञानले केन्द्रबिन्दु आन्तरिक गुफालाई मान्यो। त्यही आन्तरिक गुफाभित्र आज्ञाचक्र पनि छ र त्यो आन्तरिक गुफालाई समात्यो योगले। आन्तरिक गुफालाई समातिसकेपछि मेरो जीवनमा केही कुरा बस्दैन जुनमा मेरो नियन्त्रण नहोस्। सबै कुरामाथि मेरो नियन्त्रण हुन थाल्छ। अलग अलग समात्न खोजेँ केही पनि समातिँदैन। हेर्नुहोस् त, मान्छेले मनको व्यवस्थापन गर्न खोज्छन्, रिस उठ्यो, ल ल मेरो रिसलाई कसरी शान्त गर्ने भन्छन्। त्यसपछि केही दिनमा लोभले धेरै ठुलो धक्का मार्न थाल्छ, जति भए पनि पुग्दैन। पिँध नभएको माग्ने भाँडो जस्तो हुन्छ, जसले जति हाल्दै पनि केही पाए जस्तो लाग्दै लाग्दैन। लोभ खतरनाक रोग हो, पुरा जीवन त्यसले समाप्त पारिसकेको छ। बिस्तारै थाहा हुन्छ, समय लाग्छ, केही उमेर केही बुद्धिको खपत गर्नुपर्छ, अनि बल्ल लोभको गहिराई थाहा हुन्छ कि मलाई कसरी सताइरहेछ लोभले भन्ने। काम वासना छ, जीवनमा अरू वासनाहरू छन्, इच्छा छन्, आकाङ्क्षा छन्, महत्वाकाङ्क्षा छन्, यी जम्मै कुरालाई कसरी सम्हाल्ने त? योग शब्दको अर्थ नै जोड्नु हुन्छ, जोड हुन्छ। पक्का पनि योगले अरू साधारण ज्ञान जस्तो रिस यसरी व्यवस्थापन गर, मन अशान्त छ यसरी व्यवस्थापन गर, शरीर रोगी छ यसरी स्वस्थ बनाऊ भन्दैन। योग मुख्य बिन्दुमा पकड्छ योगले, र त्यो मुख्य बिन्दु नै आन्तरिक गुफा हो। त्यो मुख्य बिन्दु आन्तरिक गुफाको विषयमा अरू केही कुरा बुझौँ। म चाहन्छु कि मेरो जीवनमा स्वतन्त्रता आओस्। हामी अरूलाई प्रेम गर्छौँ, अरूबाट प्रेमको आकाङ्क्षा गर्छौँ। किन? प्रेममा स्वतन्त्रता हुन्छ, घृणामा परतन्त्रता हुन्छ। म कसैलाई घृणा गर्छु भने मेरो मन बाँधिन्छ। अब म प्रेममा छु, सबैप्रति मेरो प्रेम, मलाई प्रेम छ भने मेरो मन बाँधिँदैन, मेरो मन त आकाशमा उड्न थाल्छ। प्रेम स्वतन्त्रता हो, घृणा परतन्त्रता हो। वास्तवमा घृणा चाहिँ शुद्ध शुद्ध दास प्रथा हो। मेरो हृदयमा कसैप्रति पनि घृणा छ, कहीँ कतै पनि घृणाको सानो रेसा पनि छ भने म आफै आफ्नै हातले बाँधिरहेको छु। म कारागारमा मैले आफैले निर्माण गरेको स्वनिर्मित कारागारको कैदी भएको छु म। यो कुरा बुझ्न पनि धेरै समय लाग्दैन। बुद्धि अलिकति पलाएको दिन यो कुरा पनि बुझिन्छ, सजिलोसँग बुझिन्छ। घृणाले बाँध्छ, प्रेमले मुक्त गर्छ। लोभले बाँध्छ, दानले मुक्त गर्छ। लिनुले बाँध्छ, दिनुले मुक्त गर्छ। क्रोधले बाँध्छ, करुणाले मुक्त गर्छ। यो त मैले बुझेँ। आफूतिर अलि ध्यान भयो, थोरै विवेक जन्मियो भने यी कुराहरू बुझ्न थालिहालिन्छ। तर बुझ्दैमा यी सबै कुरा नियन्त्रणमा त आउँदैनन्। मेरो स्वतन्त्रताको मूल धारा, मूल केन्द्रमा मेरो ध्यान नै जाँदैन। अलिक गहिरिएर मैले आफूलाई हेर्न थालेँ, ध्यानको माध्यमबाट आफूलाई हेर्न थालेँ भने फेरि मेरो ध्यान आन्तरिक गुफामा गइहाल्छ। आन्तरिक गुफामा मेरो ध्यान जाने बित्तिकै सबै सद्गुणहरू त्यहीँबाट जन्मिन्छन्। सबै सद्गुण त्यहीँबाट जन्मिन्छन्। कुनै यस्तो सद्गुण छैन जुन मेरो शरीरका अरू अङ्गबाट जन्मिउन्, मनका अरू कुनाबाट जन्मिउन्, कहीँबाट पनि जन्मिँदैन। मेरो मनको भट्टी, मेरो शरीरको भट्टी, दुवै भट्टी आन्तरिक गुफा हो। यही आन्तरिक गुफालाई विज्ञानले क्वान्टम लेभल भन्छ। यो क्वान्टम लेभल, म भित्रको क्वान्टम लेभल, म भित्रको मेरो जीवनको भट्टी योगले सहजताका साथ फेला पार्छ। अहिले विज्ञानले पनि यो कुरामा धेरै गहिरो अनुसन्धान गरेको छ। विज्ञान भन्छ कि मान्छेभित्र उसको व्यक्तित्व बन्ने, पुरै शरीर बन्ने, शरीरको खाका बन्ने, मनको खाका बन्ने एउटा केन्द्र छ जुनलाई क्वान्टम लेभल भन्दछ। योगले त्यही क्वान्टम लेभललाई हजारौँ दसौँ हजार वर्षदेखि साधनाको मुख्य बिन्दु बनाइदियो आन्तरिक गुफाको रूपमा। त्यही क्वान्टम लेभललाई दसौँ हजार वर्षदेखि सबै योगीहरू आफ्नो ध्यान त्यहीँ लगिरहेका थिए जहाँ आज सबै वैज्ञानिकहरूको ध्यान छ। सारा विज्ञान क्वान्टमको खोजीमा छ। हाम्रो योगशास्त्र दसौँ हजार वर्षदेखि त्यहीँ पुगिरहेछ। त्यही स्थानको खोजीमा छैन हो योगशास्त्र। योगले त भेट्टाएको युग भइसक्यो, कति युग बितिसके। र कुनै पनि योगी आफ्नो आन्तरिक गुफामा गएर आफ्नो जीवनलाई नियन्त्रित गरिदिन्छ। उसले चाहे जस्तो सोचको निर्माण गर्छ, चाहे जस्तो व्यक्तित्वको निर्माण गर्छ, आफूले चाहे जति नै खुसी हुन सिक्छ, सबै कुरो आफ्नो हातमा आउँछ। हेर्नुहोस् त, हजारौँ हजार विज्ञानका ठेली पढ्दा पनि मेरो जीवन मेरो हातमा आउँदैन, हजारौँ ज्ञानका ठेली पढ्दा पनि मेरो जीवन मेरो हातमा आउँदैन। सानो योगको अभ्यासले, सानो ध्यानको अभ्यासले पनि मेरो जीवन मेरो हातमा आउँछ। फरक के हो? ज्ञानले, विज्ञानले बाहिरका हजारौँ कुराहरूतिर ध्यान लगे, हजारौँ कुरालाई व्यवस्थित गर्ने खोजे, तर योगले केन्द्रबिन्दु समात्यो, जीवनको केन्द्रबिन्दु समात्यो। त्यसकारणले योग कहिल्यै पनि पुरानो भएन र कहिल्यै पुरानो हुने छैन। जबसम्म पृथ्वी रहन्छ, जबसम्म चेतना रहन्छ यो ब्रह्माण्डमा, तबसम्म योग नयाँ नै रहन्छ, तबसम्म। त्यसकारणले हामी योगलाई सनातन र नवीनतम दुवैको संयोग हो भन्छौँ। सनातन हो यो योग र नवीनतम पनि हो। ऋषिहरूले, योगीहरूले, भक्तहरूले आन्तरिक गुफालाई कसरी हेरे, एउटा दुईटा अरू कुराहरू बुझौँ। मन जुन छ, मेरो मन जुन छ, मेरो मनको केन्द्रीय स्थान आजको भाषामा भन्ने भने सर्भर वा ककपिट या ड्यासबोर्ड मेरो आन्तरिक गुफा हो। बिस्तारै हामी के पाउँछौँ भने आन्तरिक गुफामा गएर सानो पनि कुरा भन्यो भने पुरा शरीर मान्न तयार छ, पुरै मनले मानिहाल्छ। आन्तरिक गुफालाई मैले जे भने जे भने पुरा शरीर र पुरा मनले तत्काल तुरुन्त मान्छन्। यो कहिले पनि हुँदैन कि मेरो आन्तरिक गुफाले केही कुरा मानोस् र शरीरले त्यसको अनुगमन नगरोस्, मनले अनुगमन नगरोस्, हुनै सक्दैन। शरीर, मन, मेरा इन्द्रियहरू, मेरो बुद्धि, मेरो हृदय, मेरो चेतना सबै आन्तरिक गुफाबाट निर्देशन ग्रहण गर्छन्। त्यही भएर आन्तरिक गुफाभित्र रहेको चक्रलाई आज्ञा चक्र भनियो। त्यसको आज्ञा सबैले पालना गर्छन्, आन्तरिक गुफाको आज्ञालाई। र भक्तहरूले यसलाई कसरी हेरे? एउटा गीत छ नि हिन्दीको, वृन्दावनका कृष्ण कन्हैया सबकी आँखों का तारा। मान्छेले वृन्दावन त वृन्दावन, भारतमा रहेको वृन्दावन होला भन्ठाने, त्यहीँ दौडेका छन् सबै। ऋषिकेश, ऋषि भनेको इन्द्रिय, केश भनेको मालिक। इन्द्रियको मालिकलाई ऋषिकेश भनिन्छ भन्ने बुझिएन। हरिद्वार, हरिको द्वार, हरिको ढोका आन्तरिक गुफा हो भन्ने साधारण मान्छेलाई ज्ञानै छैन। आन्तरिक गुफाभित्र हरि बस्छ, त्यही भएर त्यसलाई हरिद्वार भनिन्छ। वृन्दा भनेको के हो? मन। मनको वन रे आन्तरिक गुफा। मनको पनि जहाँ हरियाली छ, जहाँ सबै कुरा छ, त्यो मनको केन्द्र वृन्दा भनेको मन हो। मनको पनि वन आन्तरिक गुफा। मुक्तिनाथ भनौँ, पशुपतिनाथ भनौँ, जे भनौँ न हामीले, मुक्ति के हो? स्वतन्त्रता नै मुक्ति हो। मेरो मनले जुन बन्धनहरू मेरो आफ्नो लागि निर्माण गरेर बसेको छ, ती बन्धनहरूबाट मुक्ति नै मुक्ति हो। ती सबै मुक्ति मेरो आन्तरिक गुफाभित्र सम्भव छ, कहीँ अरू ठाउँमा गएर सम्भवै छैन, कुनै ठाउँ छैन। भक्तहरूले नाना थरी नाम प्रयोग गरे। हामीले कहाँ छौँ भन्यौँ? मन्दिर भन्यौँ। मन्दिर जाऊ रे भन्यौँ। मन्दिर भनेको हामीले विचारै गरेका छैनौँ। मन भनेको मन, दिर भनेको द्वार, ढोकालाई दिर भनिन्छ संस्कृतमा। मन्दिर भनेको के हो? मनको ढोका। मनको ढोका भनेको आन्तरिक गुफा हो। त्यहाँ जाऊ भनेको हामीले बाहिर कतैतिर गयौँ। यो त यस्तो भयो कि मान्नुहोस् मान्छेले खानै बिर्सिए, कहाँ खाने भन्ने नै बिर्सिए, र भोजन त हातमा लियो तर बाहिर बाहिर कतै शरीरको कुनै भागमा लगेर दल्न थाल्यो भने कहिले भोक मेटिँदैन। ठिक त्यस्तै भयो धर्ममा पनि। धर्मको भोक कहिले पनि मेटिएन, किनभने हामी मनको द्वार मन्दिर कहीँ बाहिर खोज्यौँ। बाहिर त मलाई याद दिलाउनको लागि हो, स्मरण दिलाउनको लागि बाहिर मन्दिर देख्यो भने ओहो मेरो मन्दिरको के हाल होला, यसो हेरिहालौँ न भनेर दर्शन गरिहालौँ न मेरो मन्दिरको। मनको ढोका भनेको छ। हामीले नाना थरी ढोका बनायौँ, कुनै चाँदीका, कुनै पित्तलका, कुनै फलामका, कुनै काठका, नाना थरी ढोका बनायौँ हामीले। बडो राम्रो छन्, सिँगार्नु छ हामीलाई। हाम्रा मठ मन्दिरहरू सबै सिँगार्नुपर्छ, शिवालय देवालय हाम्रा सुन्दरतम हुनुपर्छ। तर आफ्नो निजी मन्दिरको चाहिँ रक्षा कसले गर्ने? त्यहाँभित्रको मूर्ति अहिलेसम्म कुनै पनि प्रकारको पानी नपाइकन बसेको छ। हामी बाहिर बाहिर गएर पानी चढाउँछौँ। पानी चढाउने ठाउँ अर्कै छ, पानी चढाउने ठाउँ अर्कै छ। भक्तहरूले विभिन्न प्रकारका शब्द प्रयोग गरे। यदि वृन्दावन नभनिदिने हो, सिधै आन्तरिक गुफा भनिदिने भने काव्य जन्मिँदैन, रस जन्मिँदैन, भक्ति जन्मिँदैन। त्यसकारणले आम मान्छेलाई त भक्तिकै स्वाद छ, आम मान्छेलाई त जीवनको रसकै स्वाद छ। कहीँ दौडिन चाहन्छ, भट्टीतिर किन दौडिने, तीर्थतिर दौड भनेर लगाइदियो, जाऊ जाऊ घुम। तीर्थहरू बन्द भए भने भट्टीहरू खुला हुन्छन्। जुन देशमा कम तीर्थ छन् त्यहाँ सबैभन्दा बढी भट्टी छन्। हाम्रो राजधानी काठमाडौँ पनि कुनै दिन मन्दिरै मन्दिरको सहर भनिन्थ्यो, कुनै दिन भट्टी नै भट्टीको सहर हुनेछ। कि मन्दिरको गरिमा हुन्छ कि भट्टीको गरिमा हुन्छ, दुइटै मात्रै गरिमा मान्छेले देख्छ, तेस्रो गरिमा मान्छेले देखेकै छैन। मन्दिर जान छोडेको दिन भट्टी जान थालिहाल्छ मान्छे। त्यसकारणले हामीले बाहिर पनि बनायौँ, सुन्दर छ। हामीले भगवान् पशुपतिनाथ भन्यौँ। पशु भनेको के हो? जे बाँधिएको छ। बाँधिएको भनेको के हो? मेरा शरीरका बन्धनहरू, मेरा मनका बन्धनहरू, त्यसको पति कुन हो? त्यसको पति आन्तरिक गुफा हो। अनाथै अनाथ छौँ हामी जबसम्म त्यो नाथलाई भेट्दैनौँ, पशुपतिनाथलाई हामी जब भेट्दैनौँ, जबसम्म भेट्दैनौँ तबसम्म अनाथ हुनु बाहेक हामीसँग विकल्पै छैन। त्यसकारणले पुरै अध्यात्मले, धर्मले, योगशास्त्रले जानेर बुझेर हजारौँ हजारौँ ऋषिहरूको सामूहिक खोज, सामूहिक अनुसन्धान, सामूहिक रिसर्च, फेरि एक वर्ष दुई वर्ष होइन, दसौँ हजार वर्षसम्मको परिणाम हो मनुष्यको आन्तरिक गुफाको खोज। त्यसकारणले हाम्रो साधनाको केन्द्रबिन्दु हाम्रो भनेको समग्र मनुष्यको। म यस्ता ध्यानी व्यक्तिहरू चिन्छु जो 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि ध्यानको प्रयास गरिरहेछ। घर छोडे, परिवार छोडे, गेरु वस्त्र लगाए, पहेँलो लगाए, पीत वस्त्र लगाए, ध्यान गर्ने प्रयास गरेका छन्। भेट्यो, एकछिन कुरा गर्यो, स्वामीजी मलाई त ध्यानै लाग्दैन, के गर्ने भन्छ। मैले भन्छु बाबा ध्यान त गर्ने ठाउँ छ त, त्यो ठाउँ खोज्नुहोस् न, आन्तरिक गुफा। कसैको कुरो सुन्न तयारै छैन, मलाई नै थाहा छ भन्ने सबैलाई छ, कसले सुन्ने? 40 वर्षदेखि ध्यान गरिरहेको छु भनेको छ, कोही 40 वर्षदेखि भक्ति गरिरहेको छु भने के को भक्ति गरिरहेको छ थाहै छैन, ठेगानै थाहा छैन हामीलाई। एकपटक ठेगाना थाहा भयो भने ढिलो वा चाँडो पक्का पनि पुगिन्छ। ठेगाना थाहा भएन भने त कहाँ खोज्ने यत्रो ठुलो संसारमा, कहाँ जाने? आन्तरिक गुफासँगै जीवनको ठेगाना प्राप्त हुन्छ। अब त्यहाँ पुग्नु छ मलाई भन्ने भएपछि मलाई जेट जहाज नै चाहिँदैन, गोरुगाडामा गए नि पुग्छु। अब फेरि बाहिर भए पो छिटो छिटो हिँड्ने, छिटो उड्ने यानहरू मलाई चाहिन्थ्यो। आफैभित्र भएको भएर ढिलो चल्ने, ढिलो गुड्ने वाहन प्रयोग गरे भने पनि म पुग्छु। म भित्रै छ र फलानु ठाउँमा छ भन्ने थाहा भयो भने त यो जन्म वा अर्को जन्म पुग्नु त पुगिहाल्छु म। अब भड्काउ समाप्त भयो, भट्किने दिन सकिए, झुक्किने दिन सकिए, भ्रममा पर्ने दिन सकिए। अब कसैले पनि मलाई मोहित पार्न सक्दैन। मलाई स्पष्ट ठेगाना थाहा भयो भने अब म एक न एक दिन खोजेर निकाल्न सक्छु। गुरु भए सजिलो, गुरु भएन भने पनि केही बढी समय लाग्ला, दुई चार जन्म लाग्ला, तर खोजेर चाहिँ निकाल्छु म। त्यति सजिलो हुन्छ मामला आन्तरिक गुफाको अनुभूतिका साथ, साक्षात्कारका साथ। र जीवन विज्ञान साधनाको मूल प्रवाहको विज्ञान हो, मूल प्रवाहको मूल धारा। ऋषिहरूले जुन साधनालाई केन्द्रबिन्दु बनाइदिए, ठिक त्यही साधनाको पद्धति हो जीवन विज्ञान। त्यसकारणले हामी न झुक्किने डर छ, न हराउने डर छ, न भड्किने डर छ, न अड्किने डर छ। केही डरै छैन हामीलाई, कहीँ कुनै पनि प्रकारको डरै छैन साधनामा। स्पष्ट ठेगाना छ, स्पष्ट विधि छ, स्पष्ट ज्ञान छ, स्पष्ट ध्यान छ, स्पष्ट मार्ग छ, सबै कुराको स्पष्टता, सुस्पष्टता छ। र यो स्पष्टताका साथ हामी हिँड्यौँ भने अरूले दशौं वर्षमा तय गर्न नसकेको बाटो, पुरा गर्न नसकेका कर्महरू हामी केही दिनमै पुरा गर्न सक्छौँ। अब मूल बाटो भेटिसकेपछि त धेरै झन्झटको विषय पनि भएन। र मूल बाटो टाढा भए पो समय लाग्नु, मङ्गल ग्रहमा भए पो समय लाग्नु, बृहस्पति ग्रहमा भए पो समय लाग्नु, आफैभित्र छ त समय किन? म आफू आँखा बन्द गर्ने बराबरको ढिलो होला, नजानिन्जेल भड्किएको होला, नबुझिन्जेल अड्केको होला। एकपटक जानेपछि बुझेपछि त न भड्किने डर भयो, न अड्किने डर भयो। दिन दुई दिन अल्छी गरौँला, जागेको दिन त पुगिहाल्छु नि म। त्यसकारणले पुरै ध्यान हामी आन्तरिक गुफातिर लैजाउँ, पुरै साधना। अब बाँकी रहेका जति पनि कार्यक्रम छन्, बोध विज्ञान र त्योभन्दा माथिका सारा कार्यक्रम आन्तरिक गुफामै आधारित कार्यक्रम हुन्छन्। किनभने हाम्रा ऋषिहरूले मूल साधना नै आन्तरिक गुफाको वरिपरि गरे।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।